नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ रुकमाङ्गत कटवाल। उहाँ नेपाली सेनाका पूर्व प्रधान सेनापति हुनुहुन्छ। उहाँसँग आज म एज अ कटवाल त्यस्तो भुङ्ग्रोको बेलामा देशको प्रधान सेनापति हुनुभएको थियो र सुरक्षा मामलामा पनि उहाँ एउटा राम्रो त्यस बेलाको नेपालको अवस्था र अहिलेकोसँग यसो जोडेर हेर्दाखेरि विज्ञ जस्तो, मेरो बुझाइमा विज्ञ जस्तो मलाई लाग्छ। त यो अहिले पछिल्लो नेपालको विकास भएको राजनीतिक घटनाक्रम, हिंसा, हत्या र तहसनहसको अवस्थामा एज अ रुकमाङ्गत कटुवालको अनुभव र उहाँको विश्लेषण अर्थात् विश्लेषणात्मक प्रकृतिको म कुराकानी उहाँसँग गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धेरै धन्यवाद छ जीवरामजीलाई, फेरि भेट गर्ने मौका पाएँ।
त्यो तपाईँ यस्तो अप्ठ्यारो बेलामा प्रधान सेनापति हुनुहुन्थ्यो, झनै त्यस बेला पनि बडा तहसनहसको स्थिति त्यस्तो थियो, तर सम्हालियो कि। अब अहिले यसो हेर्दाखेरि मैले सरस्वती नेपालको पछिल्लो विकास भएको अवस्था तपाईँलाई अवगत गराउँछु। नेपालको मधेस क्षेत्र तहसनहस जस्तो देखिन्छ। विगत एक महिनादेखि बन्द र हडताल छ। 40 जनाभन्दा बढी मानिस मारिसके, यो पक्ष वा त्यो पक्ष जसले भन्नुहोस्। र
यो ड्राफ्ट कन्स्टिट्युसन आएपछि
यो मस्यौदा जारी भएपछि र त्यो क्रम निरन्तर जारी छ।
मस्यौदा।
यतातर्फ शासक पक्ष असोज पहिलो साताभित्र संविधान जारी गर्ने कुरा गरिरहेको छ, तर मधेस केन्द्रित दलहरू त्यो जारी गर्ने विषयले राजनीतिक समस्या समाधान गर्दैन, थप बल्झाउँछ भनिरहेछन्। तपाईँको अलिकति अनुभव सुनौ न, यो विकास भएको जुन अवस्था छ नि, यसलाई तपाईँको हेर्ने दृष्टिकोण के छ सुनौ त, त्यसपछि म अरू थप काउन्टर रेज गर्छु प्लिज।
ल जीवरामजी, मैले कसरी यसलाई हेरिरहेको छु भने यहाँ नेपालमा राष्ट्रिय स्तरका इस्युजहरूमा धमाधम निर्णयहरू हुन थाले र त्यो निर्णयहरू कसरी भइदियो त भन्दाखेरि राजनीतिक दलहरूले।
त्यो कसले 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 धमाधम निर्णय गर्न थाल्यो?
र ती निर्णयहरू कसरी भयो भन्दाखेरि त्यो निर्णय गर्दाखेरि देशलाई के इम्प्याक्ट पर्छ, जनताले कसरी बुझ्छन्, कसरी लिन्छन्, जनतालाई के असर पर्छ, भावी यसका चाहिँ इम्प्याक्टहरू के के पर्छन् त देशको लागि, फाइदा बेफाइदा नसोचिकन कुनै लजिक, कुनै रिजन, कुनै वैज्ञानिकता, कुनै आर्थिक, राजनीतिक, त्यसको सामाजिक असरहरू के के पर्छन् भन्ने बुझ्दै नबुझिकन एउटा चाहिँ व्यक्तिगत स्वार्थको लागि
अर्थात् रिसर्च अध्ययन त्यसरी भएन, डेप्थमा भएन, यसै यसै गरियो।
अध्ययन नराखिकन र त्यो निर्णय गर्नुभन्दा पहिला राष्ट्रिय इस्युजहरूमा प्रजातान्त्रिक मुलुकमा के हुन्छ भनेदेखि ठुल्ठुला निर्णय गर्नुभन्दा पहिला विज्ञहरूलाई राखिन्छ, तत्सत विषयका विज्ञहरूलाई राखेर त्यसको असर इम्प्याक्ट 50औँ वर्षपछिसम्म के पर्छ, 5 वर्षपछि के पर्छ, 10 वर्षपछि के बन्छ, हरेक उसमा आर्थिक, सामाजिक, राजनीतिक यसका चाहिँ अब परराष्ट्र नीतिहरूमा के के असर पर्छन्, भावी सन्ततिले कसरी बुझ्छन्, कसरी यसलाई लिएर जान्छन् भन्ने त्यस्ता विज्ञहरूलाई राखेर छलफल गरेर विस्तृत छलफलपछि मात्रै अनि पोलिटिसियनले त्यसका आधारमा निर्णयहरू गर्छन्। र त्यो निर्णय गरिसकेपछि अनि जनताको माझमा गएर जनतालाई सशक्त रूपमा बुझाउँछन्, सम्झाउँछन्, हामीले यो कारणले यो निर्णय गरेको, यसको लजिक यी हुन्, यसको वैज्ञानिकता यो हो, यसको भौगोलिक पक्षहरू यी हुन्, यसको सामाजिक, यसको आर्थिक, यसको राजनीतिक पक्षहरू यी हुन् भनेर सम्झाउँछन्। यहाँ त्यस्तो कुरा केही पनि भएन। आवेशमा आएर इमोसनको भरमा, व्यक्तिगत लाभ र एउटा चाहिँ दलको लाभको भरमा अथवा एउटा व्यक्तिगत रिस इबी साध्ने तौर तरिकाबाट यी जुन जुन निर्णयहरू धमाधम हुँदै गए त्यसका असरहरू अहिले परिरहेका छन्।
त्यो महत्त्वपूर्ण निर्णय भन्ने तपाईँलाई कुनै त्यस्तो
र तपाईँलाई याद छ भने जीवरामजी, मैले करिब 6 वर्ष अगाडि मैले एकताल काहीँ तपाईँलाई भनेको हुनुहुन्छ, तपाईँलाई थाहा छ कि छैन, जीवरामजी अब पान्डोराको बक्स खोलियो नेपालमा भनेको छु मैले। पान्डोराको तपाईँलाई सम्झना छ कि छैन, अब पान्डोराको बक्स खोलियो भनेको छु मैले। अहिले त्यसैको नतिजा यो भइराखेको जस्तो लाग्छ मलाई।
कुन कुन त्यस्तो महत्त्वपूर्ण निर्णयहरूमा त्यो विज्ञहरू अर्थात् पब्लिकको, पिपुलको कन्सेन्ट लिनु पर्थ्यो भन्ने त्यस्ता महत्त्वपूर्ण पार्टहरू कुनलाई तपाईँले इङ्गित गर्न खोज्नुभयो?
होइन, यो त तिनवटा ठुल्ठुला इस्युजहरू मैले पहिला पनि तपाईँसँग कुरा गर्दाखेरि मैले पब्लिकली भनिराखेको कुराहरू। अब यो कुरा गर्दाखेरि कैयौँ मान्छेलाई यो चाहिँ प्रतिगामी भयो, यो चाहिँ के भन्छ यथास्थितिवादी भयो भन्ने कुराहरू भन्छन्। त्यसरी हेर्नु भएन। यसको लजिकहरू, यसको रिजन र यसको इम्प्याक्ट, कुनै काम गर्दाखेरि त्यसको असर के पर्छ भन्ने त्यसलाई सोचेर त्यसको चाहिँ के अरे फाइदा बेफाइदालाई सोचेर मात्रै गरिन्छ।
त्यस्तै निर्णयहरू यहाँ चाहिँ भए। भनौँ न अहिले नै यो संविधान लेख्ने, संविधानको ड्राफ्ट यसको चाहिँ यो लेख्ने उसमा नै मलाई के लाग्छ भने पोलिटिकल पार्टीहरूका प्रतिनिधिहरू गएर बसे त्यो समितिमा जुन लेख्ने कुरा छ नि, त्यो समितिमा त्यो पोलिटिकल पार्टीका राजनीतिक दलहरूका प्रतिनिधिहरू गएर बसे। त्यो प्रतिनिधिहरू त विज्ञहरू होइनन् नि। नेपालमा पनि विज्ञहरू त छन् नि। नेपालमा विज्ञहरू संवैधानिक के भन्छ यो चाहिँ कन्स्टिट्युसनल लयरहरू छन्, कन्स्टिट्युसनल अनुभवी प्राप्त व्यक्तिहरू छन्, तिनले गर्ने हो नि यो काम त। साधारण मान्छेले एउटा जो पायो उसले गएर चाहिँ संविधान लेख्ने, संविधानको ड्राफ्ट बनाउने कुराहरू त होइन नि। त्यहाँ त विज्ञहरूले त प्रवेशै पाएका छैनन्। त्यसैले उनीहरूले चाहिँ एउटा पोलिटिकल सोचाइको भरमा धमाधम निर्णय गर्दै गए अनि त्यसको इम्प्याक्ट के पर्छ त पछि भन्ने कुरा पनि त्यहाँ कुनै सोच विचार पनि भएन। त्यसैको अहिले चाहिँ यो निर्णय भइरहेको छ। र त्यस्ता ठुल्ठुला निर्णय मैले अहिले चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि यो चाहिँ के भन्छ हाम्रो चाहिँ यो के अरे सङ्घीयता जुनको निर्णय भयो, धर्मनिरपेक्षको निर्णय भयो, यहाँ चाहिँ के भन्छ यो चाहिँ रिपब्लिकको निर्णय भयो, यी तिनवटा यस्ता इस्युजहरू हुन् नेपालको सन्दर्भमा। हाम्रो भौगोलिक अवस्था, हाम्रो संस्कृति, हाम्रो सामाजिक संरचना, हाम्रा चाहिँ आर्थिक चाहिँ अवस्थाहरू, यसलाई धेरै विचार गरेर यस्ता कुराहरू जनताको माझमा लगेर अथवा विज्ञहरू राखेर छलफल गरेर यस्तो अवस्थामा हामीले के के गर्नुपर्छ त, यसको चाहिँ इम्प्याक्ट के के पर्छ र यस्तो इम्प्याक्ट पऱ्यो भने एबिसी खडा गरेर यस्तो पऱ्यो भने यो गरौँला, यो पऱ्यो भने यो गरौँला, यो पऱ्यो भने यो गरौँला, त्यसको सोच विचारै नगरिकन धमाधम इमोसनको भरमा आवेगमा आएर पोलिटिकल पार्टीले निर्णय गरिदिए होइन। र जनताले मागेको पनि होइन, जनतालाई त यसमा त कुनै थाहा पनि भएन। दुई चारजना मान्छेहरू बसेर यी यस्ता चाहिँ ठुल्ठुला निर्णयहरू हेर, नेपालको जस्तो एउटा चाहिँ फुच्चे देशमा एउटा सङ्घीयता ल्याउने भन्ने कुरा, धर्मनिरपेक्षता ल्याउने भन्ने कुराहरू, अनिखेर चाहिँ के भन्छ यो चाहिँ हाम्रो चाहिँ सयौँ सयौँ वर्षदेखि आइरहेको हाम्रो चाहिँ सामाजिक संरचनालाई एउटा तन्तुमा बाँधिराखेको चाहिँ राजतन्त्रात्मक प्रजातान्त्रिक पद्धति, जसलाई बीपीले धेरै सोचेर 16 वर्षसम्म बीपी कोइरालाले त्यत्रो त्यो मोनार्कीबाट दुःख पाए होइन। उनले हरेक किसिमका दुःख पाए, उनको तहस नहस भयो पारिवारिक उसको चाहिँ जीवन तहस नहस। तैपनि उहाँ के भन्नुहुन्छ भनेदेखि नेपालको सन्दर्भमा नेपालको जियो पोलिटिकल लोकेसन नै यस्तो छ कि यहाँ चाहिँ राष्ट्रियताको लागि यहाँ यस्तो संस्था चाहिन्छ जुन संस्थालाई सम्पूर्ण जात जाति भेगी भाषीले एउटा चाहिँ युनिटीको रूपमा हेर्छन् होइन, सिम्बोल अफ युनिटीको रूपमा त्यस्तो चाहिन्छ। तर त्यो कस्तो हुनुपर्छ भने आधुनिक जमानामा चल्ने हुनुपर्छ, प्रजातान्त्रिक पद्धति अनुसार चल्नु हुनुपर्छ र जनताको परिवर्तनको सोचलाई त्यसले चाहिँ स्वीकार गर्न सक्नुपर्दछ भन्ने कुराहरू उहाँले मलाई के लाग्छ भने अहिले बीपीका धेरै कुराहरू, अस्ति भर्खर पनि बीपी जयन्ती मनाइयो, बीपीका ऊ अनुसार हामी चलेका छौँ, यहाँ चल्छौँ वहाँ चल्छौँ भन्छन्, तर बीपीको जुन किसिमको एउटा सोच, जुन किसिमको भावी सोच उहाँको चाहिँ एउटा चाहिँ सामाजिक आर्थिक उहाँको चाहिँ राजनीतिक कुराहरू उहाँले चाहिँ गर्नुभयो, सोच्नुभयो, उहाँले नेपाल र नेपालीको धेरै धेरै पछिसम्मको सोच विचार गरेर उहाँले चाहिँ त्यस्ता निर्णयहरू, राजाको र मेरो घाँटी एउटै चाहिँ अचानकमा छ भन्ने कुराहरू उहाँले त्यसै भन्नुभएको रहेछ भन्ने मेरो चाहिँ अहिलेको त्यो विचार हो। किनभने एउटा व्यक्तिको लागि, एउटा व्यक्तिको रिसको लागि हामीले ठुल्ठुला निर्णय गर्न नहुने रहेछ र त्यो भुवाङ पऱ्यो, त्यो भुवाङ कहाँबाट टाल्ने त? अब त्यो भुवाङ टाल्ने कुनै ठाउँमा हामीले चाहिँ एउटा चाहिँ प्वाल खन्यो भने त्यो प्वाल कसरी टाल्ने भन्ने त्यो सोच विचार नै नभइकन यस्ता निर्णयहरू भए त्यसैको परिणाम हो यो भन्ने मलाई लाग्छ।
त्यो नेतृत्वको क्षमतामाथिको प्रश्न हो।
त्यसैले म नेतृत्व तपाईँले क्षमता ग्रहण यहाँ अब अहिले के crisis of leadership, crisis of confidence है, एउटा त एक्सप्लेन गर्न सकेनन् जनतालाई एक्सप्लेन, हाम्रो जस्तो चाहिँ सामाजिक संरचना, हाम्रो जस्तो आर्थिक अवस्था, हाम्रो जस्तो चाहिँ एज एडुकेसनल लेभल भएको जनतालाई हामीले एक्सप्लेन गर्न अति नै जरुरी छ। गाउँ गाउँमा गएर, गोठ गोठमा गएर, पँधेरा पँधेरामा गएर, गल्ली गल्लीमा गएर, चौतारा चौतारामा गएर हामीले चाहिँ त्यो चाहिँ यिनीहरूलाई चाहिँ यो कारणले हामीले यस्तो गरेको भने लजिक रिजन दिनुपर्छ, उसले बुझ्ने भाषामा त्यो त्यसको कुनै पनि एक्सप्लेनेसन भएको छैन अनि जनता चाहिँ अन्यलमा छन्। अहिले नै अब तराईकै कुरा गरौँ न, तराईका नेताज्यूहरू सबै नै जस्तो काठमाडौँमा बस्छन्, उनीहरूका छोराछोरीहरू काठमाडौँमा पढ्छन् या विदेशमा पढ्छन्। तराईमा उनीहरू त कहिले जान्छन् भन्ने भोट माग्ने बेलामा या यस्तै आन्दोलन गर्ने बेलामा उनीहरू जान्छन्, सधैँ त त्यहाँ त बस्नु न उहाँहरू। अनि तराईको जनताहरूमा के छ अहिले, किन तपाईँले यो किन आन्दोलन गरिराख्नु भएको छ भन्दा हामीलाई अधिकार चाहियो। के अधिकार, कस्तो अधिकार उहाँहरूलाई थाहा छ, त्यो त हामीले नेतालाई सोध्नुपर्छ भन्छन्।
भनेपछि यस्तो किसिमको अहिले यो जुन हौवा भइरहेछ भने त्यो कुन कुन आधारमा के लजिकमा यो भइरहेछ भन्ने कुरा नै जनतालाई थाहा भएन। जनता त एक किसिमको एउटा अन्यलमा छन् र एउटा नेताले जे भन्दै त्यसैमा लाग्ने, हाम्रो चाहिँ सोध सवाल गर्ने त्यस्ता किसिमका जनताहरू त्यो स्तरमा पुगिसकेका रहन्छन् भन्ने कुरा त यसैले अहिले चाहिँ त्यो देखाइराखेको जस्तो मलाई लाग्छ।
अहिले यसो हेर्दा नि जस्तो मधेसको यहाँले कुरा गर्नुभयो, मधेसमा कस्तो देखिया छ भने मधेस केन्द्रित दलका फलोवर्स अर्थात् त्यहाँका सामान्य खाले मानिसहरू सिधै सुरक्षा संयन्त्रसँग भिडेको देखिन्छ। यसरी हेर्दा कतिपय 10 जना, लगभग 10 जना जति सुरक्षा निकायहरूको त्यहाँ मृत्यु भइसकेको त्यस्तो अवस्था छ। आम नागरिक हेर्दा 40 भन्दा बढी मानिस मरिसके, तर त्यो शासक दलका मानिसहरूको उपस्थिति छैन त्यहाँ। त यसरी हेर्दाखेरि जुन अवस्था सिर्जना भएको छ नि, यस्तो बेलामा गर्नु चाहिँ पर्छ के? एज यहाँ पूर्व प्रधान सेनापति पनि अघि त्यहाँ अहिले मधेस केन्द्रित दलहरूको माग के छ भने सेनाको वापसी भन्ने छ एउटा पहिलो शर्त, वार्ता हुने शर्तमा। दोस्रो, पहिले भएका सहमति 22 बुँदे र 8 बुँदे सहमतिको कार्यान्वयन, त्यसपछि अरू औषधि उपचार, शहीद घोषणा, यी विषय त पैसा दिने कुरा, यी सबै तमाम यी छँदैछन्।
यी त अहिले त एउटा चाहिँ के भन्छ एक्सिडेन्ट परेर चाहिँ केही भयो भने पनि अब अहिले सबैलाई शहीद घोषणा चाहिएको छ।
त्यो रेगुलर जो पहिलेदेखि नै जो परम्परा बसालेर एउटालाई समाप्त पारेर अर्को स्थापित हुने कुनै मूल्य मान्यता आदर्शको राजनीतिबाट परित्याग गरेर एउटा झुन्ड समूह जसरी परिचालित छ त्यसै गरी हाम्रो राजनीति निरन्तर चलिरहेको त्यस्तो अवस्था देखिन्छ पछिल्लो विकसित घटनाक्रमले।
यो
यस्तो अवस्थामा एज अ सुरक्षा संयन्त्रको रोल कस्तो हुनुपर्छ?
होइन, सुरक्षा संयन्त्रले के गर्छ भनेदेखि एउटा स्पेस क्रिएट गरिदिने हो, नेतृत्ववर्गलाई, निर्णयकर्ताहरूलाई एउटा स्पेस क्रिएट गरिदिने हो, एउटा कुसन पैदा गरिदिने हो। सुरक्षा संयन्त्रले नै गएर त्यो राजनीतिक समस्याहरूको समाधान गर्ने हुँदै होइन। उनले त केही समयको लागि होइन
तर त्यहाँ टार्गेट त सुरक्षा संयन्त्र र त्यहाँ पिपुल बीच सिधै भिडन्त प्रारम्भ भइसक्यो।
होइन
त्यहाँ पोलिटिकल पार्टी जो अहिले शासक वर्ग छन्, शासक पक्ष, शासक दल काङ्ग्रेस, एमाले, नेकपा माओवादीका अगुवाहरू, स्थानीय नेताहरू सम्झाउने बुझाउने काममा छैनन्। यहाँ आइसिसीमा अर्थात् संविधान सभाबाट डुक्रने काम बाहेक त्यो पक्षले केही गरेको देखिँदैन।
होइन, त्योभन्दा बढी एउटा काम गर्नुभएको छ उहाँहरूले।
त्यस कारणले यस्तो अवस्था
टिभीमा, रेडियोमा बोल्नुहुन्छ नि, पत्रपत्रिकामा कहिलेकाहीँ लेख्नु पनि हुन्छ उहाँहरूले।
त्यो निरन्तर चलि नै रहन्छ त्यो, किनभने उहाँहरूको त्यो बान्य
मैले जीवरामजी, मैले यसैले भनिरहेको छु, जनताहरूलाई सर्टेन चिज किन गर्ने, के को लागि गर्ने भन्ने त्यो बुझाउनुपर्छ भन्ने कारण नै त्यही हो। हाम्रा पोलिटिकल पार्टीका विज्ञहरूले, राजनीतिमा लागेका खास गरेर युवा नेतृत्ववर्गहरूले अहिले गाउँ गाउँमा गएर, मैले अघि नै भने गाउँ गाउँमा गएर, वडा वडामा गएर यो किन लागू गर्ने, हामीले किन चाहिँ यो गर्नु परेको भनेर एक्सप्लेन गर्न पुगेन त्यहाँ। र जनता अन्यलमा छन् र फाइदा उठाउने मान्छेले, तपाईँले अघि भन्नुभयो, शक्ति हराएका मान्छेहरूले शक्ति फेरि प्राप्त गर्नुको लागि यी आन्दोलनहरू चलाइरहेका छन् र जनताहरू चाहिँ यस अन्यलमा यसै अगाडि बढिरहेका छन्। र अनि यहाँ चाहिँ सुरक्षा संयन्त्रलाई पठाइदिएपछि यो यसै समाधान हुन्छ भन्ने जुन मनस्थिति छ पोलिटिकल पार्टिजहरूमा, त्यही नै गलत छ। सुरक्षा संयन्त्र चाहिन्छ, नभई हुँदैन, त्यो स्थिरता र स्थायित्वको चाहिँ शक्ति हो, यसमा केही शङ्कै छैन। प्रजातान्त्रिक पद्धतिको जग नै त्यही हो। तर त्यो भन्दा भन्दैमा त्यसको अगुवाई त राजनीतिक दलहरूले गर्ने हो नि, सुरक्षा निकायले अगुवाई गर्ने होइन। डिक्टेटोरियल कन्ट्रिजहरूमा पनि पहिला सिभिलियनहरू नै पुग्छन्, पहिला सिभिलियनहरू नै बोल्छन्, युनिफर्म लगाएको मान्छे बोल्दैन क्या। तर हामी कहाँ त के भयो भने कुनै समस्या पऱ्यो भनेदेखि ए त्यो आर्मीलाई गराइँदैन, आर्मीलाई लगाइँदैन, आर्मीले चाहिँ ठिक गरिहाल्छन्। यो आर्मी जताभावी देखिन थाल्यो भने अहिलेको जगतमा युनिफर्म लगाएको मान्छे जति सक्दो त्यो देखि नै हुँदैन, जनताले त्यो देख्न चाहँदैन। अहिलेको परिस्थिति भनेको त्यस्तो अवस्था हो। तर यहाँ त के भयो, केही भयो कि पुलिस खटाइदिए, भएन भने आर्मीलाई लगाइहाल भन्ने। त्यसले गर्दाखेरि जनतालाई चाहिँ के भयो, एउटा चाहिँ यो चाहिँ त्यो फाइदा उठाउने पोलिटिकल सोकल पोलिटिकल पार्टीका नेताहरूलाई के भइदियो भने आर्मीले यसो गर्यो, यी पुलिसले यसो गर्यो भने त्यो सुरक्षा संयन्त्रमाथि रिस पोखिन थाल्यो। हिजोको घटना हेर्नुहोस्, एउटा चाहिँ सुरक्षा अधिकारीलाई पिटी पिटी कुटी कुटी लखेटी लखेटिकन त्यसरी मारियो भनेपछि जनतामा त्यस्तो किसिमको एउटा आक्रोश पैदा भइसक्यो।
लगारी लगारी कुटेर मारेको
भनेपछि हामी एकअर्कामा झगडा गरेर रक्तपात मचाएर कसलाई फाइदा भइरहेछ त? यो कुरा हाम्रो पोलिटिकल नेतृत्ववर्गले किन सोचिरहेका छैनन्? त्यो ठाउँमा हाम्रो पोलिटिकल पार्टीका नेतृत्वहरू गएर किन चाहिँ हामीले चाहिँ यो ड्राफ्ट बनाएको, किन यहाँ यो कुरा गर्यो, किन हामीले चाहिँ 6वटा प्रदेश या 7वटा या 8वटा या 10वटा या 5वटा किन गरेको भने कसैले पनि अहिले चाहिँ त्यहाँ गएर अध्ययन गरेर अनुसन्धान गरेर त्यहाँ चाहिँ यो चाहिँ लेखाजोखा गरेर जनतालाई सम्झाएको एक्सप्लेन गरेको कुराहरू त हामीले त देखेका छैनौँ। त त्यहीँनिर गल्ती भइरहेको छ। त्यो एउटा यस्तो त्यो दरार पैदा भयो सुरक्षा संयन्त्र र साधारण जनतामा, त्यो ग्याप त्यसलाई ब्रिज गर्ने काम चाहिँ पोलिटिकल पार्टिजहरूको जुन कुरा त्यो भइरहेको छैन। यो अति नै जरुरी छ अहिले गर्नुपर्ने। सुरक्षा संयन्त्रभन्दा पहिला राजनीतिक दलका नेतृत्ववर्गले गरेर नै त्यहाँ चाहिँ हामीले किन 6वटा बनाएको, हामीले किन 7वटा बनाएको, त्यहाँ लजिक दिनु पर्यो, रिजन दिनु पर्यो, वैज्ञानिक आधार दिनु पर्यो, भूगोलको त आधार दिनु पर्यो, सामाजिक आर्थिक त्यसको चाहिँ के चाहिँ राजनीतिक के के असर पर्छ त्यो अध्ययन त्यो अनुसन्धान गरेर त्यसलाई चाहिँ विज्ञहरूले गएर चाहिँ त्यसलाई चाहिँ एक्सप्लेन गरिदिनु पर्यो। ए जनताले अनि बुझ्छन्, न त जनता त अन्यलमै यसै कुदिरहेका छन्।
यो त अहिले ढिलो भएन। अब किन ढिलो, मैले किन भनेको भने
होइन, अहिले पनि ढिलो भयो भनेर झन् आर्मी र पुलिस लगाएर नै के गोली हान्ने, ढुङ्गामुढै गरिराख्ने त, रक्तपातै मचाइराख्ने त भनेपछि नेपालको राष्ट्रिय अखण्डतामाथि अब प्रश्न चिन्ह खडा हुन राखेको छ। र अर्को कुरा म
तपाईँले ठिकै भन्नुभयो, यो सेपरेटिस्ट प्लिज
जीवरामजी म फेरि एउटा तपाईँलाई भनौँ, यो अहिले राजनीतिक दलका संसदमा भएका नेताहरूले नै ठाउँ ठाउँमा गएर अब तपाईँहरू भाला खुड्का खुकुरी घरेलु हतियार लिएर अगाडि बढ्नुहोस्, अरू उपाय छैन भनेर उब्जाएको होइन र सबभन्दा पहिला बिउ त त्यहाँबाट रोपिएको हो नि, तीमाथि कारवाही कानुनी कारवाही गर्ने कि नगर्ने र यहाँ चाहिँ विखण्डनवादी तत्त्वहरू लागेर अब नेपाल एकीकृत रूपमा अथवा राष्ट्रियता अब चाहिँ के अरे अखण्ड के अरे खण्डन गर्नुपर्छ, हामीलाई भिन्दै स्वायत्तता श्वेत के अरे राज्य चाहिन्छ भन्ने कुराहरू जसले गर्दै हिँडेका छन्, संसारमा कुनै पनि नागरिकले अथवा पोलिटिकल पार्टीका नेताहरूले त्यो भन्यो भने कानुन लाग्छ। हामी कहाँ त्यो त केही पनि देखिएन। अनि साधारण जनतामाथि चाहिँ हामी गोली चलाउने त यही निर्णय कमजोरी भयो
होइन जज साहब, म विगत अलिकति सम्झाएँ त यहाँलाई। 12 बुँदे दिल्ली सहमति हुँदै जे खालको सिस्टम थियो होला, तर त्यो परिवर्तनका खातिर नि अनि हिजोका दिनमा यही अहिलेको शासक वर्ग ए माओवादीलाई म यसकारण शासक भनिरहेको छु, काङ्ग्रेस र एमाले भन्दा उसको फरक देखेको छैन, हरेक भोइस एउटै छ नि त, एमाले अनि काङ्ग्रेस, त्यसले त्यो परिवर्तनका खातिर जुन गतिविधि हिजोका दिनमा गर्यो नि, चाहे प्रहरीमाथिको आक्रमण भन्नुहोस्, चाहे सेनामाथिको आक्रमण भन्नुहोस्, या खुँडा जे जे लिएर हिँडेको अवस्था थियो र आमसहित जति नरसंहार गर्यो त्यति बहादुरी हुने जो अवस्था हिजोको दिनमा थियो, त्यही पक्षले तपाईँ हामी जस्तो मान्छेले भन्दा हुने एउटा पार्ट होला। अनि त्यो पक्षले चाहिँ ए परिवर्तनका लागि यसरी भायोलेसन गर्ने भनेर भन्दा त्यो भन्नु सुहाउँछ?
होइन। म यसलाई जीवरामजी कसरी भनौँ भनेदेखि 10 वर्षमा करिब 17,000 नेपालीहरू मरे यो चाहिँ सशस्त्र विद्रोहको कारण, र त्यस बेलामा माओवादी नेतृत्वहरूले अनपढ, अनइम्प्लोइड, इग्नोरेन्ट र काम नपाएका हाम्रा युवा युवतीहरूलाई जसरी लगेर काहीँ जबरजस्ती, काहीँ फकाएर फुलाएर, काहीँ चाहिँ पैसा दिएर र भोलि तँलाई यस्तो बनाइदिन्छु उस्तो बनाइदिन्छु भनेर भन्दै हिँडेर सबैलाई राज्य बाँड्दै हिँडे होइन। मगरात रे, नामसालिङ रे, नेवार राज्य रे, लिम्बुवान, खम्बुवान, तराईलाई त सबैलाई राज्य बाँड्दै हिँडे, मानव त्यो परेवालाई चारो बाँडे जस्तो गरेर राज्य बाँड्दै हिँडे। अनि त्यही क्रममा हुँदै हुँदै जाँदा पछि के गर्यो भने त्यसलाई एमाले, कङ्ग्रेस र तराईका नेताहरूले पनि सही छाप ठोकिदिए। गिरिजाबाबुको पालामा जसले जे मागे पनि हुन्छ, सही गरिदिए, जसले जे मागे पनि दिने भन्ने कुराहरू भयो, सबैलाई थाहा भएकै कुराहरू। त मैले भने नि, त्यसैले नेतृत्ववर्गले सोच्दै नसोचिकन यस्ता यस्ता निर्णयहरू गर्दै जसको इम्प्याक्ट अहिले त अब उनीहरूलाई त लोभ भयो, त तेरो देशको, तेरो चाहिँ प्रोभिन्सको, तेरो चाहिँ के उसको त्यहीँ राजा हुन्छ भनेपछि उता त्यतातिर लाग्यो नि अब। त्यस कारणले यस्ता ठुल्ठुला निर्णयहरू गर्दाखेरि सोच विचार गरिएन भनेर मैले भन्न खोजेको कारणै त्यही हो। 10 वर्षे सोकल चाहिँ सशस्त्र विद्रोहमा जति मान्छे मारेर जति यो सामाजिक संरचनाहरू भत्कियो र जति यो चाहिँ हाम्रो चाहिँ यो बेसिक स्ट्रक्चरहरू, आधारभूत संरचनाहरू ढालिए भनेपछि त्यो कहिले पुरा हुने? त्यो पचासौँ वर्ष लाग्छ, त्यो बिलियन्स अफ रुपियाँहरू लाग्छ त्यहाँ। त्यसको विषयमा कुरा गर्दाखेरि अहिले चाहिँ हाम्रा राजनीतिक दलका नेताहरूले सबैलाई के भन्छन् भनेदेखि रूपान्तरित हुनु पर्यो, परिवर्तन हुनु पर्यो। आफू चाहिँ परिवर्तन हुनु पर्दैन, आफू रूपान्तरित हुनु पर्दैन। संसारलाई चेन्ज गर्ने हो भने पहिला आफू परिवर्तन हुनु पर्यो, आफू परिवर्तन गर्न सक्नु पर्यो, आफूले त्यतातिर ध्यान दिनु पर्यो। म परिवर्तन नभइकन अरूलाई कसरी मैले परिवर्तन गर्ने?
त्यो एक्जाम्पल सेट गर्न सक्नु पऱ्यो हाम्रो नेतृत्ववर्गहरूले। त्यो त यहाँ त भएन। खालि जनतालाई अरूलाई चाहिँ सबैलाई कानुन लागोस्, मलाई चाहिँ कानुन केही पनि नलागोस्। म तपाईँलाई एउटा इक्जाम्पल दिउँ। यो चाहिँ एकपल्ट चाहिँ जीवरामजी के भयो भनेदेखि यो धेरै मान्छेहरूले यो चाहिँ के भन्छ माओवादीहरू के अरे ओभरग्राउन्ड आइसकेपछि हरेकको मोटरमा मोटर हुने मान्छेले, सरकारी मोटर चढ्न पाउने मान्छेहरूले कालो सिसा हाले, सम्पूर्णले कालो सिसा हाल्यो।
प्लिज प्लिज।
अब प्रहरीले को फटा को जाली को क्रिमिनल भन्न छुट्याउनु पर्यो। अनि प्रहरीले के निर्णय गर्यो भनेदेखि अब सरकारको अब अनुमति अनुसार यो कालो सिला हटाउने भनेर निर्णय गरे। तर त्यहाँ कोही नेताहरूले त त्यो त हटाउँदा पनि हटाएन। म तपाईँलाई यहीँ भनिदिन्छु नि, हेर्नुहोस्, सुप्रिम कोर्टले यो चाहिँ के भन्छ ज्यानमारा हो भनेर निर्णय गर्यो, सर्वस्व हरण गर्नुपर्छ भनेर निर्णय गर्यो। अनि त्यो मान्छेलाई प्रधानमन्त्रीले आफ्नो मोटरमा हालेर पार्लियामेन्टभित्र छिराउँछन्। मैले त्यसैले यहाँ उजाड त्यसैको नतिजा हो यो भन्न खोजेको। आफ्ना मान्छेलाई चाहिँ जे गरे पनि त्यो चाहिँ डाकै भए पनि त्यो चाहिँ एकदम चाहिँ साधु नै बनाइदिने, त यसरी चल्दैन। त्यस कारणले कानुन भन्ने चिज सबैले लाग्नुपर्छ। सबभन्दा पहिला त मुख्य मान्छेलाई नै कानुन लाग्नु पर्यो, त्यसले एक्जाम्पल दिनु पर्यो। अनि अरू त यसै मान्छन् नि। घरको एउटा परिवारको मुख्य मान्छेले चाहिँ हरेक चिज उसले चाहिँ मान्यो भनेदेखि ऊ एउटा चाहिँ परिधिभित्र बस्यो भनेदेखि त अरू त यसै बाध्यता बस्नै बस्छन्।
त कानुनी राजको अवसान भयो, यो पछिल्लो विकास भयो घटनाक्रम।
त्यस कारणले यो कानुनी राज्य भन्ने कुरा त यो त भाषण मात्रै भयो, खोइ कानुनी राज्य यहाँ? यो कानुन त साधारण जनतालाई मात्रै लागिरहेछ यो त है।
मैले यहाँलाई अलिकति जस्तो अघि सेपरेटिस्ट मुभमेन्टको यहाँले अलिकति कुरा जोड्नुभयो कि मानिसहरू खुल्याम भन्न थाले, यदि हाम्रा कुराको सुनवाई भएन भने हामी त्यो भारत स्वतन्त्रता पछिको विग्रहको कुरा त्यसलाई जोडेर स्टोरीलाई जोडेर खुल्याम बोल्न थाले।
सुनवाई भएन भएन भनेदेखि
तर शासक वर्ग न शासक जस्तो हो, न शासक वर्ग त्यसलाई नियन्त्रण गर्न सक्छ, न शासक जस्तो देखाउन सक्छ, न मिलान गर्न सक्छ।
सांसदहरू बोलेका छन्, सांसदहरू न त्यो पोलिटिकल दलको मान्छेले न त्यो दलले त्यसलाई चाहिँ कारवाही गरेको छ भनेपछि अनि साधारण मान्छेले अनि कसरी त्यो त नमुना त उसले यो उसलाई चाहिँ केही पनि नहुने, मलाई चाहिँ किन भनेर त्यो उफ्रिँदैन।
हो, यस्तो अवस्थामा
साधारण मान्छे अहिले उफ्रेको कारण त यो पनि हो नि।
तर नेताहरूले कसरी उन्मुक्ति आफूलाई प्राप्त गर्ने प्रयत्न गरिरहेछन् भने यो सङ्क्रमण काल हो, त्यसैले यस बेला भन्छन् नि त।
हो उहाँहरूले त्यसैले मैले भने नि, उहाँले नेपाल र मैले त्यसैले मैले बीपीको अघि एक्जाम्पल दिएको। बीपीले किन चाहिँ त्यत्रो आफ्नो परिवार ध्वस्त भयो भएन, आर्थिक अवस्था ध्वस्त भयो, उहाँको त्यो सामाजिक स्थिति ध्वस्त भयो र पनि उहाँ नेपाल र नेपालीको लागि धेरै पछिको कुरा सोचेर यस्ता कुरा भन्नुभएको रहेछ भनेर त्यस्तो नेपाल र नेपालीको लागि सोच्ने बोल्ने, भविष्यका नेपालीहरूको चाहिँ उनको अवस्थाको विषयमा सोच्ने नेताहरूको कमी हो। अहिलेका नेताहरू त के गर्न लाग्यो भने पहिला आफ्नो विषयमा, परिवारको विषयमा र हद्द गरे भने आफ्नो राजनीतिक दलको केही सानो एउटा टुक्रीको लागि। म विदेश जाँदाखेरि के अस्ति भर्खरकै एउटा चाहिँ कुरा गरौँ तपाईँले, हाम्रो चाहिँ के भन्छ हाम्रो के अरे दाहालजी चाहिँ अब भारत जानुभयो, उहाँ जाँदाखेरि उहाँ जानुभयो, उहाँको साथमा न परराष्ट्रलाई थाहा भयो न एम्बेसडरलाई थाहा भयो।
पुष्पकमल दाहालजी
तर उतापट्टि भारत सरकारका त परराष्ट्रका मान्छे पनि थिए, सेक्युरिटी सल्लाहकार एडभाइजर पनि थिए होइन, त्यहाँ चाहिँ सम्बन्धित मान्छेका 7-8 जना मान्छे हरेक उहाँको भेटघाटमा हुन्थ्यो, तर उहाँ त एक्लै हुनुहुन्थ्यो। यो अवस्था किन गयो त भनेपछि उहाँले त्यहाँ के के भन्नुभयो के के गर्नुभयो भने नेपाली जनताले थाहा पाउनु पर्दैन। त्यहाँ परराष्ट्र विज्ञ भइदिएको भए, उहाँका सल्लाहकार अरू राजनीतिक दलका मान्छे पनि त्यहाँ चाहिँ त्यो प्रतिनिधि भइदिएको भएदेखि उहाँले त यो चाहिँ गर्नै पर्ने थिएन नि। उहाँमाथि कसैले शङ्का आशंका गर्ने अवस्थै आउँदैन थियो र उहाँले त्यहाँ जे बोल्नुहुन्थ्यो नेपालको कुरा बोल्नुहुन्थ्यो होला नि त्यहाँ त। अब यस्तो अवस्था भइसकेपछि त्यो राजनीतिक दलमाथि अब जनताले कसरी विश्वास गर्ने त्यो व्यक्तिलाई? क्वेसन त्यहाँबाट सुरु हुन्छ। त्यस्तै कुराले त्यसले कारणले गर्दाखेरि अरूलाई पनि कारवाही हुन चाहिँ छोड्यो। अब जसले गएर चाहिँ उहाँ चाहिँ के भन्छ उसमा पशुमा गएर हाम्रा चाहिँ नेताहरूले त्यहाँ चाहिँ भाला खुड्का खुपा तपाईँहरूका घर घरमा जे जे छन् सबै लिएर चाहिँ तपाईँहरू उठ्नुहोस्, अब आन्दोलन गर्नुहोस्, अब हिंसा, त्यो हिंसालाई कसरी जगाइयो त? त्यो माथि कारवाही भयो त भएन। त्यस कारणले त्यसको नतिजा अहिले भइरहेछ भनेपछि त्यसलाई अब निदान गर्नुको लागि अब यिनीहरूले
हो, यस्तो अवस्थामा, यस्तो अवस्था जो क्रुसियल बेलाको यहाँले क्रुसियल अवस्थाको जसरी विश्लेषण गर्नुभयो, यो क्रुसियल अवस्थामा अब गर्नु चाहिँ पर्छ कि, किनभने कुनै बिरामी भयो भने त्यसको निदान, औषधि, सिजरिङ जे होला, अब गर्ने चाहिँ के त?
जीवरामजी, संसारमा हरेक चिजको औषधि हुन्छ, हरेक प्रश्नको जवाफ हुन्छ, हरेक समस्याका समाधानहरू हुन्छन्। के भन्छ भनेदेखि for every problem under the sun For every issue under the sun there is a solution भन्छ कि। त्यस कारणले मैले सरसर्ती हेर्दाखेरि म यहाँ एउटा तपाईँलाई भनौँ कि म कुनै अहिले राजनीतिक दलको प्रतिनिधि भएर, कुनै सङ्घ सङ्गठनको प्रतिनिधि भएर, कुनै जात जातिको, कुनै धर्मको प्रतिनिधि भएर बोलिरहेको छैन। म एउटा साधारण नागरिकको नाताले मेरो दृष्टिमा मैले धेरै पछिसम्मको विचार गरेर मैले जे जति जान्न सक्छु, जति क्षमता त्यसले विचार गरेर मैले हेर्दाखेरि म के देख्छु भनेदेखि सबभन्दा पहिला हामीलाई नेपाल चाहिन्छ होइन, नेपाल भन्ने देश चाहियो होइन हामीलाई। र त्योभन्दा पछि त हाम्रो जात जाति भेगी भाषी धर्म इत्यादि भन्दा त हामी त नेपाली हो नि, हाम्रो परिचय त हाम्रो त नेपाली हो नि होइन र?
होइन, त्यही चाहिएन भन्न थालिसके नि त कतिपय त मान्छे त्यस्तो भन्न थाले।
होइन होइन, म त्यही भन्दैछु त, हाम्रो नेताहरूले यसलाई यसको फाइदा के बेफाइदा के, म तपाईँले एउटा निर्णय सानो उ गरौँ। तपाईँले चाहिँ ओखलढुङ्गाको एउटा साधारण स्कुलमा तपाईँ पढ्नु र टियु अन्तर्गत एउटा क्याम्पसमा आएर पढ्नुमा धेरै फरक छ। त्यहाँ चाहिँ तपाईँले धेरै लेस कम्पिटिसन गरेर त्यहाँ तपाईँ के भन्छ उत्तम व्यक्ति हुन सक्नुहुन्छ, तर यहाँ आएपछि धेरै कम्पिटिसनहरू गर्नुपर्छ, धेरै झमेलाहरू हुन्छ, धेरै उ हुन्छ। त्यस कारणले तपाईँले चाहिँ त्यो आफ्नो प्रतिभालाई त्यहाँ म्याक्सिमम् हाइटमा पुर्याउनको लागि त त्यस्तै ठाउँमा बस्नै सजिलो हुन्छ नि। त्यस्तैले नेपालमा चाहिँ अब हामीले चाहिँ 2.75 करोड जनताको बिचमा कम्पिटिसनमा बस्ने कि त्योभन्दा चाहिँ बिलियन्स अफ पिपुल भएको देशमा बसेर चाहिँ कम्पिटिसन गर्ने, त्यो फाइदा लिने है। र नेपालमा जुन किसिमको स्रोत र साधन प्रकृतिले दिएको छ नि त्यो त असाधारण छ भनेर संसारलाई सबैलाई थाहा छ, हामीलाई थाहा छ, तपाईँलाई थाहा छ, जनता नेतालाई सबैलाई थाहा छ। तर त्यसको प्रयोग त हामीले चाहिँ पचासौँ वर्षसम्म काहीँ पनि केही पनि हुन सकिरहेको छैन। त्यतातिर त कसैले पनि ध्यान। आज नेपालको विषयमा, प्रान्तको विषयमा बोल्ने भए, धर्मको विषयमा बोल्ने भए, एउटा दलको विषयमा बोल्ने भए, एउटा कम्युनिटीको विषयमा बोल्ने भए, अब यहाँ चाहिँ यसरी राज्य बाँड्दै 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 जाने भने 125वटा राज्य चाहिन्छ नेपालमा अहिले। 125वटा चाहिँ अब सबै विज्ञहरूले पत्ता लगाएर 125वटा चाहिँ के भन्छ जात जाति जनजाति छन् भनेर हामीले प्रुभ गरिसक्यो।
होइन, त्यो त हिजै मैले चिफ साहब मैले अलिकति है हिजै त्यो हस्ताक्षर भइसकेको छ क्या।
123वटा जान्छ होइन।
गिरिजाप्रसाद कोइराला, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, मधेसी नेता, जनजाति नेता र मैले सुने अनुसार कुनै विदेशी प्रतिनिधि पनि बसेको छ कतिपय मिटिङहरूमा। अनि त्यो चाहिँ यो दिन्छु भनेर ऊ गाईको पुच्छर समातेर दान गरे जस्तो अहिले त्यसरी दान गर्ने कुरा भइसकेको छ।
त्यो त्यसैले मैले भनेको यो चाहिँ परेवालाई चारो छरे जस्तो हो, परेवालाई चारो छरे जस्तो गरेर छर्दै हिँडेको नतिजा भनेर मैले भनेको कारण त्यही हो होइन।
अनि नदिने त्यो कमिटमेन्टमा बस्नु पर्दैन।
कुनै मान्छेले एउटा आवेगमा आएर, इमोसनमा आएर त्यसलाई चाहिँ निर्णय गर्यो भन्दैमा त्यसलाई चाहिँ त्यो निर्णय कतिको व्यवहारिक छ नेपालको सन्दर्भमा, नेपालको एउटा सामाजिक संरचनालाई विचार गरेर, नेपालको संस्कृतिलाई विचार गरेर, नेपालका हरेक चिजलाई होइन, आर्थिक राजनीतिक यसका चाहिँ विभिन्न परराष्ट्रविदहरू हाम्रो जो जियोपोलिटिकल लोकेसनलाई विचार गरेर त्यो ठिक छ कि छैन भन्ने अब विज्ञहरू राखेर त्यसलाई चाहिँ निर्णय गर्नु पर्यो र विज्ञहरूले सल्लाह दिनु पर्यो र त्यही अनुसार चाहिँ होइन अब ढिलो भएन भने ढिलो भयो भनेर सुन्नुहोस् न जीवरामजी, ढिलो होइन, ढिलो भयो भनेर हामी के देश के होस् भनेर छाडिदिने त, देश टुक्रियोस् भनेर हामी छाडिदिने त, अब ढिलो भयो भनेर छाड्न त मिल्दैन।
तर यो त ढिलो भइसकेन, किनभने संविधान जारी गर्ने समय आइसक्यो, अन्तिम घडीमा आइसक्यो, अब रोकेर सम्भव छ र त्यो?
नेपाललाई अहिले मैले देख्दाखेरि नेपाललाई अहिले पनि हाम्रा राजनीतिक दलहरूले धेरै पछिको विचार गरेर उहाँले आफ्नो व्यक्तिगत अहमकारलाई छोडेर, दलको अहमकारलाई छोडेर नेपाल र नेपालीको लागि सोच्ने हो भने हेर्नुहोस्, यो चाहिँ फेरि भनिन्छ के भने यो 5वटा विकास चाहिँ राजा महेन्द्रले ल्याएको भनिन्छ। राजा महेन्द्रको पालामा यो सोच विचार भयो होला, तर यो घोषणा भएको राजा वीरेन्द्रको पालीमा, 14 अञ्चल चाहिँ राजा महेन्द्रको पालीमा घोषणा भएको। एवं राजाहरूले गरेको काम राम्रो छ भने त्यसलाई हामीले स्वीकार गर्नलाई के बाधा पर्यो? राजाले गरेको भन्दैमा हाम्रो चाहिँ 5वटै विकास क्षेत्रलाई 5वटा चाहिँ यो चाहिँ के अरे समय के अरे सङ्घीयतामा जानै पर्छ भने यही 5वटा विकास क्षेत्रलाई नै हामीले चाहिँ सङ्घीयतामा गएर हेर्नु, त्यो 5वटा विकास क्षेत्र त कसरी 20औं वर्ष लाएर विज्ञहरू बसेर यसको राजनीतिक, भौगोलिक, आर्थिक, सांस्कृतिक हाम्रो परराष्ट्रका चाहिँ विभिन्न विज्ञ बनेर चाहिँ बनाएको कुराहरू हो। चाइनासँग इन्डियासँग हाम्रो के के असर पर्छ यसले गर्दाखेरि त्यो सोच विचार गरेर त्यसरी घोषणा भएको चिज हो।
मैले तपाईँलाई यहाँ एउटा
यस्तो व्यवहारिक कुरा हो। त्यस कारण त्यसैले चाहिँ 5वटा चाहिँ के भन्छ चाहिँ ऊ सङ्घीय प्रशासन चाहिँ बनाइदिए के नोक्सान पर्छ? त्यो त सम्पूर्ण नेपालीले एक्सेप्ट गरिसकेका थिए, त्यसलाई मानिसकेका थिए, त्यसमा कसैले क्वेसन गरेका थिएन। अझ त्यसमा पनि अझ परिमार्जन गर्नुपर्छ भने विज्ञहरू राखेर त्यसमा पनि थप घट गरे त भइहाल्छ नि। त्यसैले राजाले गरेको भनेर किन बहिष्कार गर्नुपर्ने?
हरेक विषयमा इन्जेक्ट भयो भन्ने यहाँको, आशा।
राम्रो कुरालाई जसकोले गरेको होस् न, होइन, राम्रो कुरालाई किन बहिष्कार होइन, अहिले चाहिँ तपाईँ भन्नुहोस् त, कहिले 14 के अरे प्रदेश भनेको छैन, कहिले 11, कहिले 7, कहिले 6, तुरुन्त एउटाले चाहिँ होइन यो भएन भनेर चाहिँ फेरि त्यसको लजिक चाहिन्न, त्यसको रिजन चाहिन्न, त्यसको वैज्ञानिक आधार चाहिन्न, त्यसको ऐतिहासिक फ्याक्ट फिगरहरू चाहिन्न, यसै चाहिँ मनमा यसै भनिदिने।
मैले मैले तपाईँलाई
त्यो तपाईँले चाहिँ पकाएको भात पनि तामासाहीले चाहिँ बाँड्नुपर्ने हुन्छ। तपाईँले जे मन लाग्यो एउटालाई धेरै एउटालाई थोरै गर्यो भने त छोराछोरी पनि उफ्रिन्छन्। अहिले भएको त त्यही हो नि। त्यस कारणले अब राजनीतिक दलले लेट भयो भनेर छोड्नु भएन यसलाई। व्यवहारिकता के हुन्छ त, नेपालको लागि के फाइदा र बेफाइदा छ त्यो सोच्नु पर्यो, विज्ञहरू राख्नु पर्यो। उहाँहरू विज्ञहरू होइन, यो संविधान लेख्न अहिले बसेका मान्छेहरू विज्ञहरू हुँदै होइन। यहाँ नेपालमा प्रशस्त विज्ञहरू छन्, ती विज्ञहरूलाई किन नराख्ने तिनीहरूलाई? संविधान बनाउने भने त त्यस्तो मान्छेले, त्यसो हो भनेदेखि त के अरे अमेरिकामा त जेफरसन जस्ता मान्छेहरू किन चाहिने, अम्बेडकर मान्छेहरू इन्डियामा किन चाहिने, यस्ता चाहिँ विज्ञहरू नेपाल पनि 47को संविधान बनाउँदाखेरि हाम्रो चाहिँ विश्वनाथ उपाध्याय जस्ता मान्छेहरू किन चाहिन्थे त? पोलिटिसियनलाई बसेर निर्णय गरेको भए त हुन्थ्यो नि। त्यस कारणले अब यो यस्तो कुराहरूलाई होइन
होइन, फेरि त्यस्तो अवस्थामा त फेरि संविधान सभाको औचित्यमाथि प्रश्न उठ्ने भयो नि त।
होइन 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 संविधान सभाको
किनभने संविधान सभाले संविधान बनाउने, संविधान सभामा जनताले जस्ता सभासद निर्वाचित गर्छन् तिनले जनताको प्रतिनिधि भएर जनताका खातिर कानुन बनाउने भन्ने कन्सेप्ट त्यो हो नि त। त्यो संविधान सभाको औचित्यमाथि नै प्रश्न उठ्ने भयो नि त, फेरि विज्ञले गर्ने भए त।
होइन, कन्सेप्ट त्यो हो, त्यो राजनीतिक कन्सेप्ट हो। होइन होइन, मैले त्यसमा प्रश्न उठाउन खोजेको कुरै होइन। मैले खालि त्यहीँबाट चाहिँ समितिहरू गठन गर्नु पऱ्यो नि, विज्ञहरू पो राख्नु पऱ्यो त्यहाँ। अहिले त राजनीतिक दलका प्रतिनिधिहरू भए क्या, कुरा त्यही मिलेन। विज्ञहरू राख्नु पऱ्यो, राजनीतिक दलहरूले चाहिँ यो दलको त्यो दलको भन्नु भएन। त्यहाँ संविधान बनाउने दक्षता हासिल गरेका हाम्रा त्यस्ता मान्छेहरू नेपालमा को को छन्, अथवा नेपालमा छैन भने यस्तो मान्छे त हायर पनि गर्न सकिन्छ। विभिन्न ठाउँमा हायर गरेर मान्छेहरू अरूको कुरा पनि सुन्छन्, तर निर्णय त आफूले गर्ने हो नि। त्यस कारणले यस्ता विज्ञहरू राखेर यो ड्राफ्ट बनाइदिएको भए, त्यस कारणले त्यसको चाहिँ लेखाजोखा गरिदिएको भए। अब यहाँ त के छ, एउटा चाहिँ रिसको आवेगको भरमा, एउटा चाहिँ एउटा दलले अर्को दललाई, एउटा चाहिँ भोटिङको त्यो चाहिँ के भन्छ कति भोट पाइन्छ भन्ने हिसाबले, अब मलाई के फाइदा बेफाइदा हुन्छ भन्ने हिसाबले नै अहिले यो चाहिँ बाँडचुँड भइरहेछ भन्ने कुरा त। र अनिखेर यो गर्न साथ योभन्दा पछि को प्रेसिडेन्ट हुने, को प्रधानमन्त्री हुने, को चाहिँ स्पिकर हुने, को के हुने, त्यो हिसाबबाट भएको हुनाले सम्पूर्णलाई थाहा छ यो कुरा। त्यसले गर्दाखेरि यो साह्रै अति नै सर्ट साइटेड, अति नै सर्ट साइटेड कुराहरू भएको हुनाले यी नतिजाहरू आइरहेका छन्। र यो रक्तपातको बिचमा, यत्रो मारामार काटाकाट कुटाकुटको बिचमा संविधान भोलि एउटा आउला, आयो भने यसको नतिजा के होला? हामीले के त्यसैको लागि हामीले संविधान खोजेको हो र?
हो, मैले तपाईँलाई त्यसैमा जोड्न चाहेँ, मानिलिनुहोस्,
हामीले संविधान त्यसैको लागि खोजेको हो? हामीले संविधान त्यसैको लागि खोजेको हो या नेपालको सामाजिक संरचनादेखि लिएर यसको आर्थिक, राजनीतिक, यसको सांस्कृतिक, यसको चाहिँ राष्ट्रिय अखण्डतालाई जोगाएर चाहिँ चन्द्र सूर्य रहेसम्म यो नेपाल भन्ने देश रहिरहोस्, हाम्रो चाहिँ एउटा युनिक झन्डा फरफराइरहोस् भन्ने हिसाबले पो हामीले त्यस्तो पो संविधान खोजेको त। हामीले त यो संविधान आउँदाखेरि चाहिँ सारा हाम्रो चाहिँ नेपाल चाहिँ विखण्डित होस् भनेर त्यस्तो संविधान त नेपालीहरूले खोजेको त होइन।
मैले तपाईँलाई यहाँ रोकेँ है त। यदि संविधान जस्तो भन्नुहोस् न, भोलि आइतबार 11:30 बजेसम्मका लागि स्थगित, अघोषित रूपमा स्थगित भन्नुहोस् न, घोषणा गरेका छैन नेताहरूले, त्यहाँ पनि ट्याक्टिकल जस्तो देखिन्छ। मधेस केन्द्रित दलहरू आए भने आइहाले, आएनन् भने भन्ने खालको कुरा जस्तो बुझियो होइन।
हामीले गरेकै थियो नि,
यदि कथम आएनन्, वार्ता भएन, हुन त विभिन्न शक्ति केन्द्रहरू पनि दौडधुपमा छ भन्छन् र मधेसी नेताहरू पनि यहीँ कतै काठमाडौँ फर्केको कुरा गर्दैछन्। महन्त ठाकुर सम्भवतः आज काठमाडौँ आउँदै हुनुहुन्छ भनेर बुझिएको छ। विभिन्न अन्तर्राष्ट्रिय शक्ति केन्द्रका मानिसहरू पनि यो वार्ता मिलाउने, म्यानेज गर्ने दौडधुपमा छन् भन्ने बुझिन्छ। कथम कुरो मिलेन, संविधान जारीको दिशातर्फ उन्मुख भयो, असोज पहिलो सातासम्ममा संविधान जारी भयो भने थेग्न सकिने स्थिति हुन्छ कि हुँदैन? त्यस्तो बेलामा एज यहाँ अवकाश प्राप्त पूर्व प्रधान सेनापति नेपाली सेनाको, तपाईँको दृष्टिकोणमा त्यस्तो बेलामा सुरक्षा संयन्त्रको रोल के कस्तो हुनुपर्छ? यो दुईटा पार्टलाई मैले सोधेँ। एक, संविधान जारी भयो भने त्यसबाट उत्पन्न हुन सक्ने रियाक्सन, र दोस्रो त्यसपछि सुरक्षा संयन्त्रको रोल।
बुझेँ मैले,
प्लिज।
बुझेँ जीवराम। म जति सक्दो छिटो नेपालमा संविधान जारी होस् भन्ने पक्षको मान्छे। किन संविधान यहाँ आइदियो भनेदेखि स्थिरता र स्थायित्वले बाटो लिन्थ्यो, प्रजातान्त्रिक पद्धतिहरूले बाटो लिन्थ्यो, कानुनी राज्यको अवधारणा बिस्तारै चाहिँ लागू हुन्थे, हाम्रा आर्थिक अवस्थाहरू सुध्रिँदै जान्थे भन्ने विचारधारा राख्ने मान्छे हुँ म है। यो कुरा मैले कतिताल भनिसकेको छु। र अर्को कुरा म के हो भने कानुन संविधान लागू भइरहेको कानुन र संविधान कुनै पनि हालतमा तोड्नु हुँदैन, तोड्न दिने पक्षमा कुनै पनि नेताहरू, कुनै पनि राजनीतिक दलका मान्छेहरू लाग्नु हुँदैन भन्ने पक्षको मान्छे म। त्यो भन्दा भन्दै पनि अहिलेको अवस्था कस्तो आइदियो त भनेदेखि यो राजनीतिक दलहरूको यो अनिर्णयको कारणले गर्दाखेरि विदेशी चलखेलहरू प्रशस्त रूपमा बढे भन्ने कुरा तपाईँहरूलाई सबैलाई थाहा भएकै कुराहरू, रात दिन नेताहरूले नै भनिरहेका कुराहरू हुन्। आज बिहान पनि सुन्नुभयो होला, हिजो पनि सुन्नु होला भन्ने कुराहरू भइरहेका छन्। त यसमा हाम्रो नेताहरू एक ठाउँमा बसेर एउटा चाहिँ आत्मालाई विश्लेषण गरेर आत्मसाक्षी राखेर यो कुरा चाहिँ ठिक हो भनेर सबै बसेर ल यो निर्णय हाम्रो हो भन्ने एउटा आत्मस्वाभिमान भन्ने हुन्छ नि, एउटा आत्मनिष्ठा भन्ने हुन्छ नि, एउटा आत्मिक त्यो निर्णय गर्ने शक्ति, त्यो शक्ति भएको अहिले देखिएन। त्यस कारणले यहाँ चलखेलहरू, एक्सटर्नल चलखेलहरू प्रशस्त मात्रामा भए। त्यस कारणले उनीहरूले त आफ्नो इन्ट्रेस्ट हेर्नु हो नि। चाइनाले नेपालको इन्ट्रेस्ट किन हेर्ने, इन्डियाले नेपालको इन्ट्रेस्ट किन हेर्ने? उनीहरूले आफ्नो इन्ट्रेस्ट हेर्ने हो, आफ्नो सुरक्षा संयन्त्र, आफ्नो आर्थिक त्यो इन्ट्रेस्ट हेर्ने हो नि। त्यसमा हामीले रिसाउनु पर्ने, के भन्छ कुरा गर्नुपर्ने कुरा पनि आउँदैन। हामीले पनि त, तर हामीले पनि त आफ्नो इन्ट्रेस्ट त हेर्नु पर्यो नि, आफ्नो थैली त बलियो बाँध्न सक्नु पर्यो नि।
स्वाभाविक हो, स्वाभाविक,
त्यस कारणले यो अवस्थामा अहिले त मैले भने जस्तो अहिले संविधान आयो भने रक्तपात मचिने ठुलो सम्भावना छ र त्यस्तो अवस्थामा सुरक्षा संयन्त्रले परिचालित हुँदाखेरि कति मान्छे मार्ने भन्ने कुरा आउँछ। हेर्नु, कति मान्छे मार्ने भन्ने कुरा आउँछ र कति मान्छे मार्ने भन्ने कुरा होइन।
ठेगिँदैन यथास्थितिमा संविधान जारी हुँदा ठेगिँदैन भन्ने तपाईँको दृष्टिकोण।
सुरक्षा संयन्त्र त्यस्तो अवस्थामा के अरे सञ्चालन गर्नु भनेको नै कति मान्छे मार्ने, नेपालीले नेपालीलाई मार्दाखेरि कति चाहिँ ऊ हुन्छ। त्यही भएर नेपाली सेना र सुरक्षा फौजहरूले 46 सालमा पनि, 62 63 सालमा पनि कति संयमता अपनाउँदाखेरि पनि कति मान्छे मरे होइन, र कति मान्छेले के अरे माओवादी सशस्त्र विद्रोहकै कारणमा पनि नेपाली सेनाले काहीँ पनि गर्न हामीलाई आदेशै थियो, कुनै पनि हालतमा गएर एट्याक गरेर नमार्नु, एट्याक गर्न आउँदाखेरि डिफेन्ड गर्नु, त्यही नै स्ट्राटेजी थियो। र कैयौँ राजनीतिक दलका मान्छेहरूले इभन एक्सटर्नल मान्छेहरू इलिमेन्टहरूले पनि नेपाली सेनालाई गाली गर्थे त्यस बेला, माओवादी यसरी भइरहेछ, तिमीहरू चाहिँ नगर्ने, एट्याक नगर्ने, चोरियामा भन्थे। मार्ने उद्देश्य नै होइन, नेपालीले नेपालीलाई मार्नु, आफ्नो जनतालाई आफैले आफ्नै सुरक्षा फौजले मार्नु जस्तो ठुलो यो अघोर अपराध भन्दा पनि अवस्था यो चाहिँ साह्रै नराम्रो अवस्था सृजना हुन्छ। भोलि त अगाडि त को हुन्छ, ढुङ्गा हान्ने, त्यो चाहिँ मुढा हान्ने, भालन तपाईँको भाइ या दाइ या मित या चाहिँ भतिजो या कोही हुन्छ, छिमेकी हुन्छ, त्यसलाई कसरी मार्नु? महाभारतमा नि त्यही देखेर अर्जुनले हतियार फालेको भने गान्डीमै फालिदिएका होइनन्, होइन र? त्यही दाजुभाइ कति मार्नेमा भनेर फालिदिएको होइन त। त्यस्तो अवस्था विदेशी दुश्मनसँग लड्ने एउटा कुरा पक्ष भयो सुरक्षा फौजले, तर आफ्नै जनतालाई मार्ने, त्यही जनतामाथि गोली हान्ने त्यो भिन्दै अवस्था। र त्यस्तो अवस्था आउनु भनेको त्यो सुरक्षा फौजको त्यो आत्मनिर्णय गर्ने शक्ति पनि क्षीण हुन्छ, त्यसको चाहिँ त्यो मोराल पनि चाहिँ खतम हुन्छ र त्यसले काम पनि गर्न सक्दैन। अनि त्यसलाई चाहिँ राष्ट्रिय इन्स्टिट्युसनहरू भत्ताभुङ्ग हुन्छन्। त्यो हुनुभन्दा पहिला नै राजनीतिक दलहरूले यस्तो निर्णय गर्नु पर्यो अब कि हामीले पहिला गएका निर्णय भन्ने कुरा बिर्सिनु भयो। नेपाल र नेपालीको के गर्दाखेरि त तपाईँहरू यो पाँचवटै यो विकास क्षेत्रलाई चाहिँ पाँचवटा सङ्घीयता राज्य चाहिँ बनाउने कोसिस गरौँ। स्वायत्तता दिने भन्ने कुरा नेपाल जस्तो सानो फुच्चे देशमा स्वायत्तता दिइदियो, धर्मनिरपेक्षताले के पायो त भन्ने कुराहरू अहिले त हेर्नुहोस्, यो त जनता छ, भोलि यहाँ हिन्दूहरू उठ्यो भने के हुन्छ?
तर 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 जर साहब मैले फेरि यसैमा जोड्ने है, जर साहब मैले अलिकति बिचमा तपाईँको कुरा काटेँ, मैले अलिकति प्लिज प्लिज जस, तर दिमागमा
म अस्ति संसदमा सुन्नुहोस् जीवराजजी, म एउटा सानो कुरा भन्नु, एउटा कुरा, एउटा सेन्टेन्स मलाई, म अस्ति चाहिँ गोदावरी नुहाउने उसमा चाहिँ मान्छेहरू गएको, त्यहाँ समुद्र, मान्छेको समुद्र उत्रेको थियो त्यहाँ। त्यो सबै हिन्दुत्वमाथि अथवा चाहिँ ओमकार परिवारका मान्छेहरू त्यहाँ गएका थिए, ती सबै नेपालीहरू थिए त्यहाँ, विदेशीहरू कोही पनि देखिनन् त्यहाँ। त्यहाँ त लाखौँ लाख मान्छे यसरी कसरी किन उत्रे थाहा छैन, यही अहिलेको परिस्थितिले गर्दा होला। ती मान्छेहरू भोलि टुँडिसमा उत्र्यो भने के हुन्छ? यस्तै रह्यो भने त उत्रिन्छन् ती त। त्यस कारणले यो उत्रिनुभन्दा पहिला नै राजनीतिक दलहरूले सोच्नुपर्ने हुन्छ भन्ने मात्रै हो।
जर साहब जस्तो कस्तो देखियो भने नि, मानिसको गिदीमा छ नि, गिदीमा त हालिदिइसक्यो नि त, तँलाई मधेस प्रदेश दिन्छु, आत्मनिर्णयको अधिकार सहितको दिन्छु भनेर एक खालले त्यो हालिदियो, अर्कोले जातीय प्रदेश दिन्छु भनिसक्यो, भुरे टाकुरे राजा रजौटा स्थापित गर्ने कुरा हामीले मान्यता स्थापित गरिदिइसक्यौँ, सबैलाई प्रयोग गरेर आफू चाहिँ शासक हुने अनि त्यो कुरा चाहिँ छोडिदिने, शासकले त्यो भन्न मिल्छ?
हो, एकदम ठिक हो, हो,
अहिले जो शासक छन्, जो शासक वर्ग आफूलाई दाबी गरिरहेछन्, शासन गर्न जानेका छन् कि छैन, शासक हुन् कि होइनन् अर्को पार्ट होला, तर त उनैले उठाइदिएको अनि उनले चाहिँ छोड्न मिल्छ त?
होइन, त तपाईँले कुनै कुरा आफ्नो परिवारमा आफ्नो छोराछोरीको अगाडि गल्ती गरेको तपाईँलाई महसुस भयो भने त तपाईँले त ए बाबु यो त गल्ती गरेर रहेछ, मैले यो त गल्ती भयो है, यसले हाम्रो परिवारलाई फाइदा नहुने रहेछ भन्ने त्यो शक्ति त तपाईँमा छ नि,
कान समातेर उठबस गर्नु पर्यो।
होइन? आफ्नो छोराछोरीको अगाडि पनि त कान समातेर ए बा यो त गल्ती रहेछ भन्नु सक्नु पऱ्यो नि। यति क्षमता त बीपी कोइराला पनि पछि सशस्त्र आन्दोलन गर्न लाग्नु भएको होइन, जानुभएको होइन भने किन छोड्नुभयो त? किन छोड्नुभयो त? उहाँलाई धेरै धक्काहरू लागेछन्। उहाँलाई मैले त अझ के भन्छु भने बुद्धलाई जस्तो इन्लाइटनमेन्ट आएछ उहाँलाई त्यो 8 वर्ष निर्वासनमा बस्दाखेरि धेरै कुरा उहाँलाई ज्ञान भएछ नेपालको विषयमा। नेपालको एउटा चाहिँ यो चाहिँ बडा अप्ठ्यारो यो चाहिँ जियोपोलिटिकल लोकेसनको विषयमा, अप्ठ्यारोमा फलेको फर्सीको विषयमा उहाँलाई धेरै ज्ञान भएछ। अनिखेर ओहो नेपालीहरू त एक ठाउँमा बस्नै पर्ने रहेछ, राज संस्था भन्ने चिज यहाँ स्थिरता र स्थायित्वको एउटा चाहिँ शक्ति रहेछ, तर के आधुनिक राजतन्त्र हुनु पर्यो भन्ने कुरा त्यो न प्यालेसले बुझ्न सक्यो न अरू पोलिटिकल पार्टीका मान्छेले बुझ्न सक्यो। र 2000 चाहिँ के भन्छ चाहिँ 38 सालमा हाम्रो चाहिँ यो जन के अरे उ हुँदाखेरि के अरे त्यो ऊ भयो नि हाम्रो चाहिँ जनमत सङ्ग्रह हुँदाखेरि पनि त
जनमत सङ्ग्रह डिक्लेयर
हामीले तपाईँले यहाँ चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ के उसको किताब पढ्नुभयो भने थाहा हुन्छ, त्यहाँ चाहिँ प्रशस्त मात्रामा चलखेल त भएका रहेछ पञ्चायतलाई जिताउने कुरा त।
गणेशराज शर्माको
गणेश राज शर्माको होइन, हाम्रो चाहिँ के अरे ऊ हुनुहुन्छ नि यो घिम के अरे ऊ नवराज सुवेदीजी, उहाँको किताब पढ्नुहोस्, नेपालको एउटा कालखण्डको इतिहास के भन्ने छ।
सुवे
त्यो हुँदाहुँदै बीपीलाई थाहा छ त्यो कुरा, त्यो हुँदाहुँदै पनि उहाँले के त नेपालको स्थिरता र स्थायित्वको लागि ठिक छ यतिमीहरू नगरौ भनेर उहाँले त साम्य पार्नुभयो नि उहाँको दलका मान्छेहरूलाई। त्यस्तो किसिमको एउटा सुझबुझ भएको नेता हाम्रो हुनु पर्यो।
होइन, त्यो त डाइनामिक क्यारिस्मेटिक लिडरको तपाईँले कुरा गर्नुभयो।
त्यस कारणले तपाईँहरूले नेताहरूलाई ठिक छ नि त, उहाँले पनि त पहिला त गल्ती गर्नुभयो नि, उहाँले पनि त पहिला त गल्ती गर्नुभयो नि, तर पछि उहाँले त सुध्रिनु त।
अब भएको मानिस यही छन् त, भएको मानिस यही छन्, गर्ने के त?
त्यस्तैले हाम्रा नेताहरू पनि त अहिले त सुध्रिन सक्नु पऱ्यो नि त। मैले भने नि उहाँहरू पनि परिवर्तन हुनु पऱ्यो। अब उहाँले पनि गल्ती गरेको कुरालाई स्वीकार गर्नु पऱ्यो, यो गल्ती छ है कान्छा भनेर तिनीहरूलाई भन्न सक्नु पऱ्यो। अब यो 4-5 जना नेताहरू बसेर अहिले जुन हिसाबबाट यो चाहिँ राज्य बाँड्ने काम भइरहेको छ, यो जसले जे माग्ने तथास्तु, जसले जे माग्ने तथास्तु। ए भाइ शिवजीले पनि जसले जे तपस्या जे मागे दिँदैन थियो क्या, हेरेर मात्रै दिन्थ्यो उनले, अनेक अनेक बहाना गर्थे उनले। त्यस कारणले यिनीहरूले जसले जे मागे त्यो दिनुपर्छ।
तर उहाँले भस्मासुरलाई त दिनुभयो नि त, फेरि भस्मासुर
नेपाललाई चाहिँ टुक्रा टुक्रा बनाउने होइन, नेपाललाई चाहिँ टुक्रा टुक्रा बनाउने, नेपाललाई विखण्डित बनाउने यस्तो फुच्चे राज्यलाई कहाँ कतिलाई अब 125वटा राज्य दिनुपर्ने हुन्छ यही हिसाबले र सबैले स्वायत्तता चाहेको छ फेरि यहाँ। अनि त्यो रहन सक्छ, दिगो दरिलो हुन सक्छ, अनि नेपालीहरू एउटै तन्तुमा बाँधिएर बस्न सक्छन् त? यो प्रश्न खडा भएको छ। त्यस कारणले यसलाई अब पोलिटिकल पार्टिजहरूलाई यसलाई निदान गर्नुपर्छ। त्यो निदान गर्ने क्रममा यिनीहरूले गरेका ठुल्ठुला निर्णयहरूमा अब विज्ञहरू राखेर केही लागेन भने नेपाली जनतालाई निर्णय गर्ने अधिकार दिनुपर्छ। प्रजातान्त्रिक अधिकार भनेको पनि त्यही नै हो।
के जनमत सङ्ग्रहमा जानुपर्छ भन्नु खोज्यो?
जनमत सङ्ग्रहमा जानुपर्छ, नेपाली जनताले बोल्न पाउनुपर्छ र त्यो निष्पक्ष हुनुपर्छ।
अब यो त ढिलो भयो, यो त ढिलो भएन जर साहब।
कुनै पनि दलहरूले यसमा चाहिँ पैसा गर्न पाउनु
अब राजनीति यदि संविधान जारी गर्ने अवस्था भएन भने राजनीतिले अर्को कोर्स लिन्छ नि, कहाँ यो नेताहरूलाई पर्खेर बसिरहन्छ र, होइन र?
होइन। राजनीतिले अर्को कोर्स लिने, यहाँ चाहिँ रक्तपात मचाउने कोर्स लिन्छ, नेपाल विखण्डन हुने कोर्स लिन्छ। त्यो लिनुभन्दा पहिला नै राजनीतिक दलहरूले यस्ता ठुल्ठुला निर्णय गर्न सक्ने आत्म अठोट लिन सक्नु पर्यो। अब विखण्डन हुन्छ, भोलि बिग्रिन्छ अथवा चाहिँ राजनीतिले अर्कै कोर्स लिन्छ भनेको भरमा नेपाललाई टुक्रा टुक्रा बनाउनु भएन। नेपालीहरूलाई आफैलाई चाहिँ आफूले आफैलाई लड्ने मार्ने कुट्ने कामहरू गर्नु भएन। अब यो 10 वर्षको सशस्त्र विद्रोह माओवादीले गरेको नतिजाका फलहरू हामीले देखिसक्यौँ। यसबाट अब हामी चेत्नुपर्छ। यदि नेपाली हो, नेपालीहरूलाई सबैलाई चाहिँ के भन्छ यो चाहिँ आइडिया यो चाहिँ याद भएदेखि उनीहरूलाई चाहिँ यो चाहिँ सबैलाई चाहिँ कुरा बुझेको भएदेखि यो गर्न अति जरुरी छ। उहाँहरू परिवर्तन हुनुपर्छ।
हरेक मैले अब कार्यक्रमको म अन्तिम प्रश्न है जर साहब, हरेक नेपालको विगत इतिहास कस्तो देखिया छ भने हरेक 10 वर्षमा परिवर्तन कुनै न कुनै रूपको 7 साल अगाडि नै देखियो त्यस्तो देखिन्छ।
हजुर हजुर।
यो 62 63देखि फेरि यहाँ आइपुग्दा फेरि 10 वर्ष भएछ। यो नेतृत्वले नसकेको हुनाले कतै अर्को फेरि परिवर्तनतर्फ उन्मुक्त हुन खोजे होइन, यो सिस्टममाथिको खतराको घन्टी त बज्या होइन।
अब यसलाई अब मान्छेले आफ्नो आफ्नो हिसाबले व्याख्या गर्ने हो जीवरामजी। अब अहिले नयाँ शक्तिको खुब ठुलो च्योचार त भइरहेछ। हाम्रो बाबुराम भट्टराईजी पनि यो नयाँ शक्ति निर्माण गर्न भनेर खुब कुदाकुद गरिराख्नु भएको छ होइन।
होइन, उहाँ त आफ्नो पार्टीको भविष्य अन्धकार देखेर त्यो सोचिरहनु भयो होला।
त्यही त तपाईँलाई थाहा छँदैछ नि त्यो कुरा, त्यो पनि मैले भनेको नि यस्ता मान्छे नि कुदा। तर अहिले अर्को कुरा के छ भने अहिले युवाहरू सलबलाएका छन्, तराईका पनि हरेक पार्टीका युवाहरू अब हामीलाई नेपाल चाहिने रहेछ, हाम्रा नेतृत्ववर्गले गलत गलत निर्णय गर्दाको यो उपज अहिले हामीले खेप्नु पर्यो, अब हामीले सोच्नुपर्ने रहेछ भनेर युवाहरू ग्रुप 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 ग्रुपमा धेरै सलबलाएका छन्। मलाई राम्रोसँग थाहा छ र मलाई भेट्न आउने सबै दाजुभाइहरूलाई मैले दिदीबहिनीलाई के भन्छु भनेदेखि पहिला नेपाललाई शिरमा राख्नुहोस्, नेपालीलाई शिरमा राख्नुहोस्, यो दुईवटा कुरा कहिले पनि नभुल्नुहोस् हरेक निर्णय गर्दाखेरि। त्यस कारणले यो र अर्को परिवर्तन गर्ने नाममा नेपाललाई विखण्डन हुने कुरा, नेपालको जात जाति यो हाम्रो सामाजिक संरचना भङ्ग हुने कुरा यति नगरिदिनुहोस् है भनेर मैले त सबैलाई चाहिँ मैले अनुरोध गरेको
तपाईँ नि पार्टी खोल्न लाग्नुभयो क्या हो? भेट्न आउने मान्छेलाई भन्नुभयो यहाँले।
होइन। म एउटा चाहिँ यस्तो व्यक्ति हुँ, म कहाँ जो पनि आउँछ। मैले पार्टीको विषयमा मैले धेरै पहिला भनिसकेँ, म कति भनिराखौँ। म पार्टी जोइन गर्ने भए पार्टी खोल्ने भए धेरै पहिला गरिसकेँ, म रिटायर भएको 6 वर्ष भइसक्यो होइन। त्यो कुन अब अहिले पार्टी कतिवटा पार्टी 130वटै कति पार्टी त संविधान सभामै भइसक्यो, कतिवटा पार्टी खोलेर केही हुनेवाला छैन है। त्यस कारणले अहिलेको निर्णय गर्ने भनेको अब युवा शक्तिहरूले पनि विचार गर्नुपर्ने अवस्था चाहिँ आएको छ। र मैले पहिला पनि एकपल्ट भनेको थिएँ, अहिलेको यो जुन भएका शीर्षस्थ नेताहरू जुन हामीलाई भन्छौँ, with due respect to them, उनीहरूको अनुभव छ, उनीहरूको चाहिँ उमेर इत्यादि कारणले गर्दाखेरि म चाहिँ एकदमै रेस्पेक्टका साथ म भन्छु, अब उहाँहरूले बुढो गोरुले गाई रुँगे जस्तो गरेर रुँगेर बस्नु भएन।
जर साहब, कार्यक्रममा आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
जीवरामजी धेरै धेरै धन्यवाद छ। म फेरि तपाईँसँग कुरा गर्न पाएँ। मैले 3 महिना अगाडि पनि जस्तो लाग्छ तपाईँ त्यस बेला नि मैले भनेको थिएँ, हेर्नुहोस् यो पान्डोराको बक्स खोलिएको छ, अब के के हुने हो, अब let's hope यो पान्डोराको बक्समा लास्टमा एउटा होप भन्ने सानो बत्ती बल्थ्यो, त्यो बत्तीले केही कुरा देओस्, नेपालीहरू एक ठाउँमा बस्नु पाउन्, नेपाल चाहिँ अखण्डित स्वतन्त्र अविभाज्य रहन सकोस्, यही नै मेरो शुभकामना छ। यही नै यसैको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रुक्माङ्गद कटवाल, नेपाली सेनाका पूर्व प्रधान सेनापति। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।